नागरिकता सम्बन्धी विधेयक यो संसदमा न्यूनतम सहमति पनि नखोजिकन 34 जना मान्य सदस्यहरूले 90वटा भन्दा बढी संशोधन हाल्दा पनि त्यस विषयमा जबरजस्त ढङ्गबाट बहुमतको जो एउटा शङ्खघोष गरेर उहाँहरूले निर्णय गर्नुभयो र सिङ्गो राष्ट्र यस विषयमा एउटा विवाद भइरहेको थियो। राष्ट्रियताका सन्दर्भमा राष्ट्रिय सहमति जुट्नुपर्छ भनेर सिङ्गो राष्ट्रले एउटा चिन्ता जाहेर गरिरहेको बेला सम्माननीय राष्ट्रपतिले राष्ट्रको अगाडि एउटा अवसर प्रदान गर्नुभएको छ। म स्वागत गर्न चाहन्छु कि उहाँले एक पटक तपाईहरू यी यी विषयमा छलफल गर्नुहोस् भनिकन 8वटा विषय निर्दिष्ट गरिकन संसद समक्ष पठाउनु भएको छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
अहिले कुरा उठेको छ कि हिजो अध्यादेश गर्ने सम्माननीय राष्ट्रपतिले विधेयक किन फिर्ता गर्नुभयो? मान्यजीहरूलाई जानकारी हुनु पर्यो कि संविधानको धारा 114 मा अध्यादेश फिर्ता गर्ने व्यवस्था छैन, तर संविधानको धारा 113 मा स्पष्टसँग कि सम्माननीय राष्ट्रपतिलाई विधेयक फिर्ता गर्ने अधिकार छ। त्यो अधिकार प्रयोग गरेर एउटा अवसर प्रदान गरिरहेको बेला सम्माननीय राष्ट्रपतिज्यूले जे इस्युहरूलाई उठाउनु भएको छ गम्भीरतापूर्वक, त्यस विषयमा एकपटक हामी छलफल नगरिकन आज प्रस्ताव के देखिँदैछ भने कि आज नै यसलाई हुन्छ वा हुन्न भनेर पास गर्ने। हामीसँग नियमावली, हामीले तर्जुमा गरेको नियमावली हो। यो नियमावलीले 136 को 1 र 3 ले प्रष्टसँग के भन्छ भने यसरी फिर्ता भएको विधेयकमा अरू विधेयकमा जुन प्रक्रिया हुन्छ त्यही प्रक्रिया हुन्छ भन्ने कुरा छ भने 136 को 2 ख मा पुनर्विचारका लागि विधेयकलाई सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव गर्नुपर्ने प्रबन्ध पनि छ। तर आज यी सबै प्रबन्धलाई बिर्सेर राष्ट्रपति महोदयबाट नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने संवैधानिक प्रबन्धलाई पुनः एकपटक स्मरण गराउनु भएको छ। त्यसै गरी संविधानमा जो एउटा लैङ्गिक समानताको सुस्पष्ट व्यवस्था हामीले गरेका छौँ, एकपटक त्यो विषयमा पनि छलफल गर्नुपर्ने हो कि र एउटा राष्ट्रिय कन्सेन्सस, राष्ट्रिय सहमति तपाईहरूले जुटाउनुहोस् भनेर एउटा हेड अफ the स्टेटले, राज्य प्रमुखले भनेर पठाउँदाखेरि अहिले जुन प्रक्रियाबाट आज नै हुन्छ कि हुन्न भनेर गर्नु थियो भने यस अगाडि समितिले 2 वर्षसम्म काम गरेर यो संसदमा प्रस्तुत गरेको विधेयक यहाँहरूले सहजै फिर्ता गर्न सक्ने, तर सम्माननीय राष्ट्रपतिजीले 8वटा मार्गनिर्देशन सहित यो संसदमा गम्भीरतापूर्वक छलफल गर्नुहोस् भनेर पठाएकोमा चाहिँ आज समितिमा सम्म पनि नपठाउने गरी नियममा भएको प्रबन्धको बरखिलाफ गरिकन।
नागरिकता जस्तो संवेदनशील विषयलाई व्यवस्थित गर्न बनेको विधेयकमाथि यो महत्त्वपूर्ण दस्तावेजमा सुधार गर्ने जुन एउटा महत्त्वपूर्ण अवसर सम्माननीय राष्ट्रपतिज्यूको सन्देशले दिएको छ, यसलाई यो सदनले गम्भीरतापूर्वक लियोस् र अधिकतम सदुपयोग गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। तर सत्ता पक्ष त्यसो गर्न खोजेको देखिँदै छैन। हिजो मात्रै उहाँहरू बसेर, सत्तारूढ दलहरू बसेर यसलाई जस्ताको तस्तै पारित गर्ने भन्ने निर्णय उहाँहरूले गर्नुभएको भनेर सार्वजनिक सञ्चार माध्यममा आएको छ। सत्ताको नेतृत्व गर्ने दलले आफूलाई संसदीय व्यवस्थाको हिमायती, अझ एकमात्र पक्षधर भनेर भन्छ। सदनमा विचाराधीन विषय, सदनको सर्वोच्चताको टुङ्गो गर्नुपर्ने विषयलाई बन्द कोठामा दलका नेताहरूले बसेर यो प्रतिनिधि सभाको संसदको अधिकारलाई सङ्कुचन गर्न मिल्छ कि मिल्दैन र त्यसो गर्दा संसदको गरिमा कायम हुन्छ कि हुँदैन, पहिलो त मेरो गम्भीर प्रश्न यहाँनिर छ सभामुख महोदय। दोस्रो, प्रतिनिधि सभा नियमावलीको धारा 136 को उपदफा 3, दफा 136 को उपदफा 3 ले यसरी फिर्ता सन्देशसहित फिर्ता पठाएको विधेयकमाथि सबै प्रक्रियाहरू अरू विधेयक सरह हुने भनेर भनिएको छ। म आग्रह गर्न चाहन्छु त्यो नियमावलीको दफा 111 र दफा 105 107लाई गम्भीरतापूर्वक ध्यानमा राखेर प्रत्येक मान्यजीहरूको संशोधन राख्न पाउने अधिकारलाई सुनिश्चित गरिनुपर्छ र यस यति गम्भीर विषयमा जनताको प्रतिक्रिया लिने कुरालाई समेत यो सदनले अगाडि बढाउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, राष्ट्रपतिले, सम्माननीय राष्ट्रपतिज्यूले लैङ्गिक समानता, आमाको प्रजनन अधिकार, उनको प्राइभेसी, उनको आत्मसम्मान जस्ता प्रश्नहरूतिर ध्यानाकर्षण गराउँदै बाबुको स्वघोषणा गर्नै पर्ने बाध्यात्मक अवस्थाले आमाको आत्मसम्मानमा चोट पुग्छ कि पुग्दैन भन्ने असाध्यै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। अरू धेरै प्रश्नहरू उठाउनु भएको छ। कम्तीमा पनि यो सदनमा रहेका महिला मान्यजीहरूले यो विषयलाई गम्भीरतापूर्वक हेर्नुपर्ने हो भन्ने म ठान्दछु। यद्यपि हामी दलीय विभाजनमा यति बढी आबद्ध छौँ कि यति संवेदनशील प्रश्नहरूमा समेत हाम्रो ध्यान गइरहेको देखिँदैन। म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, त्यहाँ उठाइएका प्रत्येक प्रश्नहरूमाथि यो प्रतिनिधि सभाले गम्भीरतापूर्वक पुनर्विचार गर्न जरुरी छ। यो दस्तावेज सिङ्गो राष्ट्रलाई प्रतिनिधित्व गर्ने सबै भेग, सबै समुदाय र सबै जनताको समस्यासँग जोडिएको प्रश्न हो। यो राष्ट्रिय एकता हासिल गर्ने दस्तावेज समेत पनि हो सभामुख महोदय। यो केवल मधेसको या कुनै कम्युनिटीको विशेषको विषय होइन। तथ्यहरूले पनि त्यही बताउँछन्। चाहे जन्म या जन्मसिद्धका आधारमा नागरिकता प्राप्त गरेका नागरिकका सन्तानलाई नागरिकता दिने प्रश्न होस्, चाहे वैवाहिक अङ्गीकृतको प्रश्न हो, यो सिँगै देशको साझा सवाल हो। पहिले पहिले थियो होला मधेसमा खुला सिमाना भएको कारणले त्यहाँ सीमा वारपार विवाहको, अहिले त अन्तर्देशीय विवाह, इन्टरकन्टिनेन्टल समेत, अन्तर्महाद्वीपीय समेत विवाह सर्वव्यापी हुन लागिरहेको स्थिति छ। त्यसकारणले यसलाई केवल एउटा समुदायको मात्रै समस्या बनाउने, त्यसलाई राजनीतिकरण गर्ने र त्यसका आधारमा कुनै दल त्यो समुदायको एकदम हिमायती, कुनै दल त्यसको विरोधी भन्ने ढङ्गले जसरी विभाजन गर्ने, राष्ट्रिय एकतालाई खलल पुर्याउने ढङ्गले बहसहरू गर्ने गरिन्छ, ती सर्वथा आपत्तिजनक छन् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसो भएर मेरो आग्रह छ सम्माननीय सभामुख महोदय, यो विषय यस्तो संवेदनशील विषयलाई लिएर देशलाई विभाजित गर्ने, जनमतलाई विभाजित गर्ने काम किमार्थ गरिनु उचित हुँदैन। एउटा अवसर प्राप्त भएको छ, छिटोभन्दा छिटो यो टुङ्ग्याउनु जरुरी छ। त्यसमा प्रमुख प्रतिपक्ष एकदमै रचनात्मक ढङ्गले सहयोग गर्न तयार छ, तर यसलाई जबरजस्ती गरेर टाउकाको गिन्तीको आधारमा गर्नुभयो भने यसका परिणामहरू, यसका दुष्परिणामहरू राम्रो हुँदैनन्। सभामुख महोदय, टाउको गणनाका आधारमा त 2037 सालमा राजा वीरेन्द्रले पञ्चायतलाई जिताएको पनि घोषणा गरेका थिए। टिक्यो थियो, टिकेन। त्यसभएर टाउकाको गणना ठुलो कुरा होइन, विवेकको गणना चाहिँ सबभन्दा ठुलो कुरा हो। सम्माननीय राष्ट्रपतिज्यूले उठाउनुभएका आमाको प्राइभेसीसँग, आमाको गरिमासँग, नागरिकको प्रादेशिक पहिचान हुनेछ, पहिचानसहितको नागरिकता भन्ने संविधानको व्यवस्थासँग या अन्य अहिलेसम्म नागरिकता सम्बन्धमा उठेका यावत प्रश्नहरूलाई एकमुष्ट समाधान गरेर यसलाई एउटा सर्वस्वीकार्य दस्तावेज बनाइयोस् भनेर उहाँले हामीलाई दिनुभएको अवसरलाई हामीले त्यही रूपमा, त्यही गम्भीरताका साथ लिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अहिले सत्तासँग हेड काउन्टमा तपाईँहरू बढी हुनुहोला, तर यो प्रश्न हेड काउन्टले टुङ्ग्याउने विषय हो भन्ने मलाई लाग्दैन। यसमा समाज विभाजित भयो भने यसका पछिसम्म दुष्परिणामहरू रहन्छन्। त्यस भएर जबरजस्ती नगर्न, जिद्दी नगर्न र यसलाई नागरिकता विधेयकमा रहेका त्रुटिहरू जो हिजो तपाईँहरूले जबरजस्ती गर्नुको कारणले, किनभने जति बेला यो सदनबाट यो पारित भयो, पारित हुँदाको गणपूरक त्यहाँका उपस्थिति हाम्रो 275 सदस्यीय सदनमा जहाँ अहिले 271 बहाल हुनुहोला, 271 मध्ये कति उपस्थित थियो त्यहाँ हामी कसरी गरियो, नागरिकता जस्ता संवेदनशील विषयहरू यसै गरी गरेर आत्मरति लिएर बस्न मिल्छ र सभामुख महोदय। त्यस कारणले मेरो आग्रह छ गम्भीरतापूर्वक कि यो विषयलाई हेड काउन्ट होइन, एउटा गम्भीरतापूर्वक दलहरूको बीचमा छलफल गरेर साझा निष्कर्ष निकाल्ने गरी यसलाई अवसरको रूपमा सदुपयोग गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
हामी नेपालीहरूले नागरिकता प्रमाणपत्र प्रदान गर्नको लागि ऐन संशोधन गर्नको लागि विधेयक अगाडि सारेर अहिले छलफल गरिरहेका छौँ र नेपालको संविधानको भाग 2 को धारा 10 देखि 15 सम्म रहेका नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्न सक्ने प्रबन्धलाई हामीले सङ्घीय कानुन अन्तर्गत त्यसलाई व्यवस्थित गर्न अगाडि बढिरहेको सन्दर्भ छ। र सबै नेपालीहरूले जो नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट हामी वञ्चित गर्न सक्दैनौँ भन्ने कुरालाई हामीले अनुसरण गर्दै यो विषयमाथि हामी छलफल गरिरहेका छौँ। हामीले तत्काल जो नागरिकता प्रमाणपत्र प्राप्त गर्न सक्ने अवस्थामा पुगेकोलाई नागरिकता प्रदान गर्नको लागि कानुन निर्माण गर्नुपर्छ भनेर हामी सबै सहमत भएको छौँ र हामी अगाडि बढिरहेका छौँ। र संविधानले यो कुरा लेखिसके पछाडि हामीले ऐनमा व्यवस्था गर्नुपर्छ भन्ने विषयमा दुई मत नभएको कुरा सबैलाई थाहा भएकै कुरा हो।
र हामीले यही विषयलाई मध्यनजर राख्दै 2075 सालमा यही विधेयक दर्ता गरेर समितिमा, विषयगत समितिमा लामो समयसम्म छलफल भयो, धेरै विषयहरूमा छलफल भयो, केही कुराहरूमा सहमति भयो। तर त्यो विधेयकमाथि छलफल गरिरहँदाखेरि एउटा विषयमा अलिक धेरै बहस भयो। त्यो विषय भनेको कुनै पनि नेपाली नागरिकता प्रमाणपत्र प्रदान गरिरहँदा विशेष गरेर संविधानको धारा 11 को उपधारा 6 सँग जोडिएको अङ्गीकृत नागरिकतासँग जोडेर त्यसमा धेरै बहस चलिसक्दाखेरि त्यहाँ हामीले 7 वर्षको कन्डिसन राख्नुपर्छ भन्ने खालको कुरालाई अगाडि सारेका थियौँ। तर त्यो विषयमाथि हामीले छलफल गरिरहँदाखेरि हामीले नागरिकता जस्तो विषय संवेदनशील विषय हो, यसमा हामीले गम्भीर भएर सोच्नुपर्छ। त्यसैले यस विषयमा हामीले राष्ट्रिय सहमतिको साथ अगाडि बढ्नु जरुरी पर्छ र यो विधेयकमा प्रदेशसँग जोडिएका जुन कुरा छ त्यसलाई पनि समावेश गर्न जरुरी पर्छ भने हामीले आमासँग जोडेका आमाले स्वघोषणा गर्नुपर्छ भने गम्भीर अपमान यो नेपाली महिलालाई गर्न पाइँदैन भन्ने कुरा यो सरकारले बुझ्नुपर्छ र संशोधन यसमा गर्नुपर्छ। र हामीले के भन्छौँ भने राष्ट्रिय सहमतिको साथ यो विधेयकलाई अगाडि बढाउँ र पास गर्नुपर्छ र कम्तीमा पनि हामीले स्थायी समस्या समाधानको लागि यो विधेयकलाई त्यतातर्फ उन्मुख गरेर लानुपर्छ भन्ने मेरो कुरा राख्छु। धन्यवाद।
हामी 2063 को अन्तरिम संविधान र त्यो संविधान पछि बनेको नागरिकता ऐन 2063 यसको संशोधन र मूलत हामीले 72मा नयाँ संविधान बनाइसकेको कारणले सबभन्दा पहिला नागरिकता ऐनका कुनै दफा सानातिना दफा समातेर संशोधन होइन, सिँगै खारेजी र बचाउमा तल राखेर नागरिकता ऐन 2063 खारेज गरिएको छ भनेर नयाँ नागरिकता ऐन ल्याउनु पर्नेछ पुरै। र हामीले नागरिकता सम्बन्धी संविधान 2072ले निर्दिष्ट गरेको बाटो त्यो अनुसार हामीले नागरिकता समायोजन गर्नुपर्छ। नागरिकता ऐन त्यो अनुसार नागरिकता ऐन समायोजन नगरेको कारणले नै राष्ट्रपति महोदयले वास्तवमा यो सन्देश यहाँ पठाइएको हो। र संविधान एकातिर, नागरिकता ऐन अर्कोतिर, र 63को अन्तरिम संविधानले बोले अनुसारको नागरिकता ऐन बोकेर अनि त्यसका केही ठाउँहरूमा संशोधन गरेर अनि त्यसपछि के के नै यहाँ हामीले कसलाई नागरिकता दिन खोज्यौँ कसलाई दिन खोजेनौँ भन्ने जस्ता बहसमा हामी उत्रिरहेका छौँ। कसले भनेका छौँ नागरिकता दिन खोजेका छैनौँ? सबैलाई नागरिकता दिनै पर्छ नि, नेपालीहरूलाई नागरिकता दिँदैनौँ भनेर कसले भनेका छौँ र? तर हामीले नेपालमै जन्मेका नेपालका आमाका सन्तानहरू, खास गरी छोरीहरू, जसको वंशको तपाईँ अधिकार सुनिश्चित गर्दैनौँ, तर विवाह गरेर आइसकेकाहरूले नागरिकता पाएको कुरामा कसले यहाँ विमति गरेको छ? तर विवाह गर्नेवाला भविष्यमा कोही नेपाली पुरुषले कोही विदेशीलाई विवाह गर्लान् अरे, कोही महिलालाई, विदेशी महिलालाई, त्यसको लागि पो सुरक्षित गरिरहेछौँ त हामीले। अरू कतै आइसकेको नेपालमा बसेकाहरूको नागरिकताको सुनिश्चितताको कुरामा कसले अवरोध गरेको छ र? तर जो भविष्यमा आउनेवाला छ, जो भविष्यमा विवाह गरेर आउनेवाला छ, त्यसलाई चाहिँ आउन साथै नागरिकता दिनुपर्छ है। हामीले 63मा त्यही भन्यौँ, त्यस कारणले नागरिकता ऐन 2063ले त्यही भन्यौँ। तर हामीले 72को संविधान बनाउँदै गर्दा सबैमा सहमति थियो कि हामी यो ढङ्गले नजाउँ र केही न केही प्रावधान राखेर जाउँ भनेर भन्दाखेरि आज त्यो प्रावधानलाई संसदको खास गरी तपाईँको चाहिँ करिब 22 महिनाभन्दा बढी राज्य व्यवस्था तथा सुशासन समितिले छलफल गरेर पारित गरेर आइसकेको विषयलाई समेत हटाइदिएर अनि त्यस पछाडि सहमति भएन भन्ने आधारमा अनि त्यस पछाडि नयाँ बखेडा यो संसदमा सिर्जना गरेको कारणले नै एउटा संविधानको संरक्षक, राष्ट्रको अभिभावकले संविधानको संरक्षकत्वको भूमिका निर्वाह गर्दा, एउटा राष्ट्रको अभिभावकत्वको भूमिका निर्वाह गर्दा किन कोकोलो, किन कराउनु पर्यो, किन विरोध गर्नु पर्यो? कि हामीले यो मुलुकलाई त्यसै वास्तवमा यो मुलुकको सम्पूर्ण राष्ट्रियता, यो मुलुकको सार्वभौम सत्ता वास्तवमा हामीले यो मुलुकमा बस्ने नागरिकहरूले नै संरक्षण गर्छन् भन्ने कुरामा कसको दुई मत छ र? त्यसो भएको कारणले सम्पूर्ण म यस हलका सबै मान्य सदस्यज्यू, सभामुखज्यूलाई पनि म आग्रह गर्न चाहन्छु कि वास्तवमा एउटा